समाजवादी मोर्चाका बैठकहरू बसिरहेको छ र केही समय चाहिँ अलि सुस्ताएको जस्तो भएको थियो। अहिले समाजवादी मोर्चालाई सक्रिय पनि बनाउने र अलि विस्तार गर्ने भन्ने पनि कुरा छ। त्यस सम्बन्धमा अझ फेरि स्थायी समितिले छलफल गर्छ। अब त्यसका साथसाथै अब सङ्गठन निर्माण, विकास, विस्तारका कुराहरू पनि छन्, कार्यविभाजनका कुराहरू छन्, अनि आन्तरिक एकता सुदृढीकरणका चाहिँ कुराहरू छन् र बैठकको अन्त्यमा चाहिँ हामीले अहिलेको वर्तमान परिस्थितिबारे एउटा चाहिँ अब जस्तो यो अहिले चाहिँ बाढी पहिरो आदि इत्यादि अनि घटनाक्रमहरू पनि तीव्र छन्, यी यावत विषयहरूमा एउटा प्रस्ताव चाहिँ पारित गर्ने एजेन्डा फिक्स्ड भएको छ। यी सबैको बारेमा चाहिँ छलफल पर्सि बस्ने स्थायी समितिको बैठकमा हुन्छ। आन्तरिक एकतालाई मजबुत बनाउने भनेको हरेक बैठकहरूमा यो एजेन्डा हुन्छ, त्यो रेगुलर एजेन्डा नै हो। आज त्यसको बिल्कुल चर्चा भएको छैन, देखिहाल्नुभयो, संक्षिप्त भएको छ। चर्चा भएपछि, छलफल भएपछि बाकायदा फेरि म।